कठिन देखिन्छ। 2025 सालमा यो ठाउँमा शिक्षाको आवश्यक पर्छ, यहाँको युवाहरूले पढ्नुपर्छ भनेर केही ब्रिटिस लाहुरेहरू अथवा इन्डियन लाहुरेहरू विदेशतिर आफूले दुःख पाएको सम्झेर गाउँमा चाहिँ स्कुल चाहिन्छ भनेर अघि बढेको देखिन्छ, जहाँ प्रभुमान राई, मौवीर राई, पदे राई, अभिरमान राई उहाँहरूको एकदम ठुलो योगदान छ। उहाँहरूले चाहिँ त्यो विद्यालय स्थापना गर्नुभएको छ। त्यो स्थापना सँगसँगै लामो समयसम्म त्यो विद्यालयले फड्को मार्न सकेन। नेपालको शिक्षा नीति हरेक कुराको अब त्यहाँको बुझाइ होला अथवा त्यस ठाउँको मान्छेको जीवनस्तर हरेक कुराले हेर्दा त्यहाँको विद्यालयले उन्नति प्रगति गरेको देखिँदैन। विशेष गरी 2036 सालको जनमत सङ्ग्रहपछि बासाखाली प्राइमरी स्कुललाई निमावि बनाउनुपर्छ भन्ने सोचमा त्यस बेलाको जिल्ला पञ्चायत रहेको थियो। जिल्ला पञ्चायतको मान्छेहरू अनुगमन गर्न जाँदा पनि अनुगमन टोलीले पनि बासाखाली माविलाई प्राविलाई चाहिँ निमाविसम्म बनाउँदा उपयुक्त ठहर हुन्छ भन्ने रायसहित जिल्ला पञ्चायतमा पेस भएको थियो। तर त्यो पेस भयो, त्यहाँको मान्छेहरूले लबिङ गर्न सकेन। त्यस बेलाको प्रधान पञ्चहरू बासाखालीका थिएनन्, अलिक टाढाका हुनुहुन्थ्यो। उहाँहरूले फेरि दोस्रो ठाउँमा चाहिँ पहल गर्नुभयो र त्यो निमावि चाहिँ हिमालय प्राविलाई चाहिँ निमावि बनाउन बनाइयो। सुरुमा सिफारिस बासाखाली मावि प्राविको भएको थियो, तर बनाउने क्रममा चाहिँ हिमालय निमाविमा निमावि सञ्चालन गरिएको इतिहासहरू छ। त्यो कुरा त्यस बेलाको पुर्खाहरूले बताउनु भएको छ। र पछि हुँदा हुँदा हिमालय मावि चाहिँ अब इलाकामा एउटा मावि चाहिन्छ भनेर राजा वीरेन्द्रको सोलुखुम्बु भ्रमणमा प्रत्येक इलाकामा एउटा मावि चाहिन्छ चाहिँ निर्माण गर्नु भन्ने आदेश भनौँ न र हुकुम भएपछि अनि हिमालय मावि चाहिँ त्यो निमावि नै पछि माविमा रूपान्तरण 2045 सालमा भएको हो। त्यस बेला पनि सगरमाथा निमावि वाकु र हिमालय निमावि बासा खास्तापको बिचमा निकै ठुलो प्रतिस्पर्धा भएको थियो। धरौटी राख्ने क्रममा एक दिनको जेठो हिमालय निमावि भएको कारणले वाकु मावि हुन सकेन र हिमालय मावि हिमालय मावि हो, ऊ भाग्यमानी माविमा पर्छ। र त्यो क्षेत्रको हाम्रो अगुवाई गर्ने हाम्रो एउटा लिडर माविको रूपमा चाहिँ हिमालय माविलाई हामीले अहिले पनि स्वीकार गरिरहेका छौँ। काकु, बासा, वाकु, जुबिङ सबैले चाहिँ एउटा अगुवा मावि, लिडर मावि भनेर हामीले हिमालय माविलाई सम्झिरहेका छौँ र हामीले सम्मान पनि गरिरहेका छौँ। र बासाखाली प्राइमरी स्कुल 2053 सालसम्म प्राइमरीको प्राइमरीमै रह्यो। 37 सालमा 38 सालमा निमावि बनाउनुपर्छ भनेर सिफारिस भएको स्कुल सायदै जनसमुदायको बुझाइ, त्यहाँको मान्छेहरूको राजनीतिक सुझबुझ नभएको, माथि पहुँच नभएकै कारणले 2053 सालसम्म चाहिँ कक्षा 5 को 5मै थन्किएर बसेको स्थिति छ। त्यसपछि 2053 सालमा अब त्यहाँबाट काठमाडौँ आएर धेरै दुःख पाएको, पढाइप्रति चासो भएको र शिक्षाको कारणले आफू पछि परेको महसुस भएर केही युवाहरूले गएर त्यहाँ जसे राई, वीरबहादुर राई, दिलकुमार राई, दिलबहादुर राईहरू, जेबी राई जस्ता मान्छेहरू चाहिँ गएर अब चाहिँ हुँदैन, अब विकासको पूर्वाधार भनेको चाहिँ शिक्षा हो, त्यसैले शिक्षालाई नै अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ 53-54 को शैक्षिक वर्षदेखि कक्षा 6 सञ्चालन गरेर अहिले लगातार 2058 सालसम्म 10 कक्षा पुग्यो। 2058 सालदेखि यता आएर अहिलेसम्म फेरि बासाखाली माविले ब्रेक गरेर बसिरहेको छ, त्योभन्दा माथि जान सकेन। 2058 सालको मावि सञ्चालन हुँदासम्म 2058 को मङ्सिरमा म पुगेको, कक्षा 10मा विद्यार्थीहरू हुनुहुन्थ्यो, तर शिक्षकको दरबन्दी 4वटा थियो। अनि त्यहाँ चाहिँ बासाखाली माविमा चाहिँ पर्याप्त मात्रामा पैसा छ, पढाउने मान्छे छैन, विद्यार्थी पनि टन्नै छन् भन्ने सुनेको थिएँ मैले। म पनि अनि त्यही हिसाबले मलाई पनि अब मानवीर राई, मक्कर राई जस्ता व्यक्तिहरूले प्रोत्साहित गर्नुभयो। जसेर राईले पनि आउनु सर, तपाईँको केही चिन्ता छैन, तपाईँले चाहिँ प्रशासनिक काम हेर्नुहोस्, पढाउनु पर्छ, पर्दैन भन्नुभएको थियो। गइयो, जाँदाखेरिको अवस्था हेर्दा 4जना दरबन्दी, सबै एसएलसी पास गरेको साथीहरू चाहिँ निजी स्रोतमा बसेर के स्वयंसेवकको रूपमा काम गरेर पढाइराख्नु भएको देख्दा म तीन छक भएँ। अनि मैले पनि 8 घन्टी पढाउन सुरु गरेँ। अब प्रशासनिक काम होइन, 8 घन्टी पढाउने, 8 घन्टीले पनि नपुगेर बिहान 1 घन्टी बेलुका 1 घन्टी गरेर 10 घन्टी पढाएर चाहिँ मावि चलाउँदै लगियो। र 2062-63 पुगेपछि बल्ल बल्ल हाम्रो विद्यालयले चाहिँ 59 सालको मिटिङमा एउटा प्राइमरी दरबन्दी म आफै त्यहाँ रहँदाखेरि त्यो मिटिङमा मैले पनि प्रतिनिधित्व गरेको थिएँ। 58 सालको मङ्सिर 8 गते, जुन दिन चाहिँ शिक्षा समितिको अध्यक्ष चाहिँ आङ्गिमा लामा अनि सांसद चाहिँ बलबहादुर दाई हुनुहुन्थ्यो। उहाँहरूको बिचमा त्यहाँ दरबन्दी दिनुपर्छ भन्दा त्यहाँ दिनु हुँदैन, उहाँ दिनुपर्छ, त्यहाँ दिनुपर्छ भनाभन हुँदा हुँदै भरे चाहिँ बैठक पुस्तिका च्याताच्यात भयो 58 सालको मङ्सिर 8 गते। अनि बैठक पुस्तिका नै च्याताच्यात भइसकेपछि बैठक स्टप गरियो। अनि भोलिपल्ट उहाँ बलबहादुर दाई चाहिँ काठमाडौँतिर लाग्नु, फेरि भोलिपल्ट मिटिङ बस्यो। भोलिपल्ट आपतकालीन मिटिङ भनेर फेरि मङ्सिरको 9 गते बसेर अनि त्यस बेला बल्ल एउटा प्राइमरीको दरबन्दी, एउटा निमाविको दरबन्दी चाहिँ बासाखालीमा पनि लानुपर्छ भनेर निर्णय गर्न सफल भएको थियौँ हामी। त्यसो हुँदै 63 सालसम्म त्यतिमै सीमित रह्यो। 63 सालबाट अलिकति अब यो समुदायमा हस्तान्तरण विद्यालय भन्ने थियो, त्यसमा सबैले जिल्लाभरिको विद्यालयले समुदायमा हस्तान्तरण गर्नु उपयुक्त छैन भनेर अब विरोध जनाइरहेको बेलामा, देशैभरि टिचरले आन्दोलन गरिरहेको बेलामा अब मर्नुभन्दा बौलाउनु निको भने जस्तो बासाखाली माविले चाहिँ हामीले एक नम्बरमा समुदायमा जानुपर्छ, हामी समुदायले चलाउने स्कुल भनेर मैले कन्भिन्स गरेँ। सबै समुदायमा हामी गयौँ। हाम्रो विद्यालय सोलुखुम्बु जिल्लाको एक नम्बरमा समुदायमा हस्तान्तरण भएको विद्यालय हाम्रो विद्यालय हो। तर अहिले जिल्ला शिक्षा कार्यालय विभागमा हेर्दा त्यो रेकर्डहरू छैन। फेरि त्यो हस्तान्तरण गरियो, त्यो रेकर्ड कहाँ गयो त्यो थाहा छैन अहिले पनि। अनि त्यसरी हामी गइसकेपछि अनि हाम्रो विद्यालयलाई चाहिँ प्राइमरी, निमावि र माविको दुई दुईवटा दरबन्दी राखिदिनु भयो। अनि पछि एउटा थपेर 3टा माविको दर अहिले 13जना टिचरहरूले हामीले चलाइरहेको छौँ। यो कुरा त मैले माननीयज्यूलाई पहिले पनि दर्शाइसकेको थिएँ। यो स्थितिमा हाम्रो स्कुल चलिरहेको छ। तर अब अहिले भर्खरै हाम्रो उसले भन्यो 10 + 2 12 चाहिँ चलाउनै पर्छ र प्राविधिक शिक्षाको आवश्यकता छ भन्ने कुरामा चाहिँ हामी विशेष किन जोड दिइरहेको छौँ भने यो हाम्रो देशको समृद्धिको लागि आवश्यकता भन्दा पनि त्यो दुधकोशी भ्यालीको समुदायको समृद्धि चाहिँ कसरी गर्न सकिन्छ? समुदायको समृद्धि नभएसम्म राष्ट्रको समृद्धि त पक्कै पनि हुन सक्दैन। त्यस हिसाबले मैले त्यो दुधकोशी भ्यालीमा 35 वर्ष बसेको अनुभवलाई सङ्घालेर हेर्दा अलिकति प्रथम श्रेणीमा पास हुने, दोस्रो श्रेणीमा राम्रो अङ्क ल्याउने विद्यार्थीहरू काठमाडौँतिर आउने, कोही तराईतिर झर्ने, अनि गाउँमा बस्ने चाहिँ खालि थर्ड डिभिजन पास गर्ने विद्यार्थीहरू, तेस्रो श्रेणीमा पास हुने विद्यार्थीहरू कलेज पढ्न पनि नसक्ने, गाउँमै रहने, अनि बेला बखतमा सामान्य श्रम गर्ने, काम गर्ने, अनि काम गरिसकेपछि अलिअलि कमाएको पैसाले जाँड खाने, बियर खाने, रम खाने, अनि त्यहीँ झगडा गर्ने, एक आपसमा टाउको फुटाफुट गर्ने। अनि त्यसो भएपछि कसरी समृद्धि हुन्छ गाउँमा? अलिकति बुजुर्ग जति सबै सहरतिर बस्ने, अनि सामान्य मान्छे चाहिँ त्यहाँ बसेर त्यो क्रियाकलाप गरेपछि गाउँको चाहिँ समृद्धि पक्कै पनि यो सम्भव छैन। त्यसको लागि चाहिँ त्यो तेस्रो श्रेणीमा पास हुने विद्यार्थीहरूलाई चाहिँ सिपयुक्त शिक्षा दिनुपर्छ। उनीहरूको सिपालु, उनीहरू सिपमा यो ढुङ्गाकै काम गर्छन् भने पनि सिपयुक्त काम गरौँ, काठको काम गर्छन् भने पनि उनीहरूले सिपयुक्त काठहरूको सामानहरू निर्माण गरून्, कृषि गर्छन् भने आधुनिक कृषि खेती गरून्, पशुपालन गर्छन् भने पनि व्यावसायिक हिसाबले आधुनिक ढङ्गले पशुपालन गर्न सिकुन्। यदि कुनै उद्योग धन्दा चलाउँछन् भने पनि, घरेलु उद्योगहरू सञ्चालन गर्छन् भने पनि अलिकति आधुनिक ढङ्गले गऱ्यो भने अनि न बल्ल उनीहरूको त्यो ठाउँको चाहिँ समृद्धि हुन सक्छ।
त्यो भ्यालीको चाहिँ उत्थान हुन सक्छ। त्यहाँको समृद्धि र उत्थान भयो भने अनि बल्ल राष्ट्रको लागि पनि एउटा टेवा पुग्छ। त्यस हिसाबले चाहिँ हामीले चाहिँ व्यावसायिक शिक्षा चाहिँ त्यहाँ चलाउनुपर्छ, आवश्यकता छ भन्ने महसुस गरेको हौँ। र यो कुरा चाहिँ मैले माननीयज्यूको हाम्रो बासाखाली माविमा भ्रमण हुँदा पनि यो कुरा मैले उहाँलाई राखेको थिएँ। त्यहाँको समृद्धिको लागि त्यहाँको तेस्रो श्रेणीको युवाहरू चाहिँ जुन तेस्रो श्रेणीमा एसएलसी अथवा ई अहिलेको ग्रेड भन्यो भने ई ग्रेडमा, डी ग्रेडमा, सी ग्रेडमा पास हुने विद्यार्थीको चाहिँ जीवन उसको सिप हुनु पर्यो, अनि मात्रै सम्भव छ। होइन भने राम्रो श्रेणीमा पास गर्ने, भ्याली पस्ने, विदेश जाने, अस्ट्रेलिया जाने, कोरिया जाने, जापान जाने, कता कता पुग्ने, अब गाउँलाई बिर्सिने हो भने गाउँको सोलुखुम्बु जिल्लाको लगायत ग्रामीण भेगको कुनै पनि ग्रामीण भेगको चाहिँ उन्नति र प्रगतिको सम्भव छैन। त्यसैले यी कुराहरू हामीले राखेका छौँ र यो कुरा हाम्रो माननीयज्यूले बडो महत्त्वको साथ बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र हामीले पहल गरिरहेको अवस्था बेलामा उहाँले कुन कुन निकायमा हुन्छ, स्थानीय निकाय, प्रदेशको निकाय लगायत केन्द्रीय लेभलसम्म हाम्रो जहाँ जहाँ हामीले लाई आवश्यकता पर्छ त्यस ठाउँमा चाहिँ अग्रजको नाताले भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र हाम्रो अहिले त्यहाँको वास्तविकता के छ भन्ने पनि अलिकति दर्शाइदिनु भन्ने कुरो भएकोले हाम्रो प्रकाश भाइले भनेको हुनाले मैले अब स्वर्ण महोत्सवको तयारीको क्रममा हामी एकदम द्रुत गतिमा लागिरहेका छौँ। हामी सबैको दिमागमा, सबै गाउँको मानिसहरूको, हाम्रा यहाँ भएको साथीहरूको सायदै मलाई लाग्छ सपनामा पनि स्वर्ण महोत्सव देखिराख्नु भएको छ, त्यहाँको खेल मैदान देखिराख्नु भएको होला, अनि त्यहाँ जाने अभिभावक को को जाने, खेलमा को को भाग लिने होला भन्ने दिमागमा पलाइरहेको हुनसक्छ। मलाई लाग्छ प्रत्येकको भेटघाटमा सबै ठाउँमा चाहिँ स्वर्ण महोत्सवकै कुरा आइरहेको देख्छु, म सुन्छु। गाउँतिर जाँदा पनि स्वर्ण महोत्सवको कुरा आउँछ। अनि मैले बेला।